वकिल हुनुहुन्छ, रवि लामिछाने तपाईँको नजरमा दोषी कि निर्दोषी?
अब यो जम्मै त अब मैले पुरै त के लागेको त छैन। जनरली रूपमा हेर्दाखेरि आज जनता, आम जनताले के भन्छ, रवि लामिछाने निर्दोष भएर यिनीहरूले फसाएका छन्, फसाएको छ भन्ने छ। र मेरो भनाइ पनि त्यही हो। हेर्नुहोस्, सहकारी संस्थामा त जीबी राई थियो नि त। जीबी राई चाहिँ तपाईँको चाहिँ भागिराखेको छ। म यसमा अलिकति जोड दिन्छु तपाईँलाई। जस्तो हिजो गगन थापाले गृहमन्त्री रवि लामिछाने हुँदाखेरि त्यो सांसदबाट के कुरले भएको थियो भन्नुहोस् त?
छोरीहरू नेपाल आएर रवि लामिछानेको लागि केही बोलिदिने वातावरण देख्नु भएको छ? बोल्ला जस्तो लाग्छ?
अब त्यो चाहिँ त उहाँहरूको आफ्नो आत्मगत कुरा हो होइन। अब यही बोल्ला यही गर्ला भन्ने छैन। हेर्नुहोस्, अब पोजिटिभ बोल्न नि सक्छ, नेगेटिभ बोल्न नि सक्छ। काङ्ग्रेस एमाले भनौँ राजसभासँग आत्तिएको अवस्था छ। त्यो आत्तिएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ रविलाई अहिले पूर्वपक्षमा राखेको छ। पूर्व रवि चाहिँ आफैमा सहकारी ठगी चाहिँ होइन, उसले अन्याय त अहिले गरिराखेको छैन। ऊ प्रत्यक्ष सहकारीबाट पैसा लिएको मान्छे हो र ऊ, अथवा प्रत्यक्ष उसले सहकारीबाट चाहिँ पैसा लिएर खाएको मान्छे हो र? होइन नि, अरू मान्छेले लिएको छ।
होइन, घटनामा कहिलेकाहीँ घटनामा अनुसन्धान गर्दै जाँदा संलग्न व्यक्तिलाई पनि त समाउँछ नि, त्यसरी नै समाएको होइन र?
होइन, सबै चिजको छानबिन हुनुपर्छ। गिरिबन्दी छानबिन हुनुपर्छ, वाइट बडी छानबिन हुनुपर्छ, गिरी यो चाहिँ के अरे ओम्नी सबै बुझ्नु नि के यो चाहिँ स्टोन कस्तोलाई स्टोन भन्ने भन्नु न। उसले जुन शैलीमा तपाईँको चाहिँ नगरपालिकामा चाहिँ तपाईँको कर्मचारी भित्र्यायो नि, त्यो स्टोन होइन।
त्यो त
सुन्नुहोस् न, तपाईँको कस्तो कुरो, नगरपालिकाको नगर प्रमुखले यसले भ्रष्टाचार गर्यो, यसले चाहिँ नेपालको कानुनभन्दा अर्थात् नक्सा पास भएको भन्दा बढी बिल्डिङ बनायो, यसलाई स्वीकृति दिएको भने यो गलत छ, तैँले गलत गरेर तँलाई कारबाही गर्छु भनेर उसले राखेको मान्छेलाई अनि एमालेको शक्तिमा लाने त्यहाँ त्यो जे पनि गर्ने। हामीले भनेको जोसुकै होस्, गलतलाई गलत भन्नु पऱ्यो के।
तपाईँ सन्चै हुनुहुन्छ, तर यति बेला राजसभाका कार्यकर्ता र रवि लामिछानेको फ्यान चिन्तामा छन्। रविलाई भित्रै हाले, सहकारी ठगे नै भनेर प्रमाणित गर्न खोजे भनिरहेका छन्।
हजुर।
तर रवि लामिछाने म भित्र बसे पनि बाघ हुँ, कहिले पनि गल्दिनँ, म ब्याग मात्रै अटेको झम्टेर आउँछु भनिरहेका छन्। समग्रमा झम्टिनै लागेका हुन् र?
यो रवि लामिछानेको सम्बन्धमा के छ भन्नु होला भने नि, अहिले खास सहकारी ठगीमा प्रत्यक्ष रवि लामिछाने सहकारी ठगी होइन है, हेर्नुहोस् है। तर उनको एउटा सहकारी संस्थामा त जीबी राई थियो नि त। जीबी राई चाहिँ तपाईँको चाहिँ भागिराखेको छ। म यसमा अलिकति जोड दिन्छु तपाईँलाई। जस्तो हिजो गगन थापाले गृहमन्त्री रवि लामिछाने हुँदाखेरि त्यो सांसदबाट के कुरले भएको थियो भन्नुहोस् त? एउटा युवा नेता हुनुहुन्छ नि, मैले उहाँलाई पटक पटक युवा नेता हुनुहुन्छ नि भनिराखेको छु। हेर्नुहोस्, उहाँले कस्तो आवाज दिनुहुन्थ्यो भने आफू गृहमन्त्री बन्ने, जीबी राईलाई लुकाउने, आज जीबी राई किन समातेन भनेर रवि लामिछानेलाई पटक पटक आरोप लाग्थ्यो।
हो।
आज त रवि लामिछाने त छैन नि त। रवि लामिछाने त सहकारीको केसमा एउटा उसमा चाहिँ लगेर पूर्वपक्षमा तुलनामा राखेको छ। ल भन्नुहोस् त, आज त तपाईँको रमेश लेखकजी हुनुहुन्छ, हेर्नुहोस् त्यहाँ नेपाली काङ्ग्रेसकै हुनुहुन्छ त्यहाँनिर, किन नसमाते त? जीबी राईलाई समात्न पर्थ्यो नि त अब, होइन?
हो।
भनेपछि कस्तो नि, यो एउटा मान्छेले अब उनीहरू काङ्ग्रेस एमाले भनौँ राजसभासँग आत्तिएको अवस्था छ। त्यो आत्तिएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ रविलाई अहिले पूर्वपक्षमा राखेको छ। पूर्व रवि चाहिँ आफैमा सहकारी ठगी चाहिँ होइन, उसले कतै न कतै चाहिँ त्यो चाहिँ गर्यो होला होइन, तर आफू चाहिँ सहकारी ठगी होइन।
हो। यो अहिले जसरी कारागार चलान भएको छ, अर्थात् जेल भनौँ, जेल चलान भइसकेपछि दोषी नै हुन् भन्न मिल्छ कि अनुसन्धानबाट भाग्छन् भनेर चाहिँ नियन्त्रणमा मात्रै लियो?
यो चाहिँ कस्तो दोषी पनि होइन, होइन? दोषी चाहिँ तपाईँको केही न केही रूपमा त कतै न कतै त होला नै, तर उसलाई दोषी हो भनेर राख्न चाहिँ मिल्दैन। यो पूर्वपक्षमा राखेको भनेको ऊ उन्मुक्ति पाउन सक्छ उनले, तर पूर्वपक्षमा राज्यले जति पनि राखिदिन सक्छ यहाँ। अहिले यो त न्यायालय पनि राज्यको हातमा छ नि त, होइन? न्यायालय पनि तपाईँको कस्तो त भन्दा राज्यले बनाएका छन्, हेर राज्यले चुनेको मान्छे, त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ अलिकति केही समय राख्न सक्छ।
अनि भोलि निर्दोष ठहर्यो भने त अन्याय भएन रविमाथि?
अन्याय त अहिले गरिराखेको छ नि, ऊ प्रत्यक्ष सहकारीबाट पैसा लिएको मान्छे हो र ऊ, अथवा प्रत्यक्ष उसले सहकारीबाट चाहिँ पैसा लिएर खाएको मान्छे हो र? होइन नि, अरू मान्छेले लिएको छ।
होइन, घटनामा कहिलेकाहीँ घटनामा अनुसन्धान गर्दै जाँदा संलग्न व्यक्तिलाई पनि त समाउँछ नि, त्यसरी नै समाएको होइन र?
होइन, संलग्नता व्यक्ति पनि प्रत्यक्ष संलग्नता छैन। तपाईँलाई थाहा छ नि, अहिले त तपाईँको नेपाली काङ्ग्रेसको नेता होइन धनराज गुरुङ, उहाँको नाममा कति अरब छ, करोड छ भन्नुहोस् त? ज्योति चाहिँ के भन्छ, ज्योति गुरुङ होइन, उहाँको श्रीमती अहिले डिभोर्स गरेको नाटक के गरिरहनु भएको छ। सुरेन्द्र भण्डारी हेर्नुहोस्, उहाँको कति छ भन्नुहोस् त? 6 अर्ब रुपियाँ सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेसका मान्छे हुने हेर्नुहोस् तपाईँको। अर्को चन्द्र लामा हुनुहुन्छ, सिबी पनि भनिन्छ, उहाँको नाममा चाहिँ 8 अर्ब अथवा 9 अर्ब हाराहारीमा छ हेर्नुहोस् यहाँ। त्यो नेपाली काङ्ग्रेस आज किन उनीहरू खुलेआम हिँडिरहेको छ नि, तपाईँलाई थाहा छ? अर्को भरत महर्जन हुनुहुन्छ, 10 अर्बभन्दा बढी महर्जन उहाँले चाहिँ सहकारीहरूलाई ठगिराख्नु भएको छ। उहाँहरू खुलियाम हिँड्न हो नि। केदारनाथजी भन्नुहोस्, उहाँ 16 अर्ब छ केदारनाथजीले, नेपाली काङ्ग्रेसका नेता हुन् उहाँ। अर्को छ तेज विक्रम के भन्छ ऊ थापा, त्यसले 3 अर्ब चाहन्छु 4 अर्ब चाहन्छु चाहिँ उहाँले खाइराखेको छ। यिनलाई चाहिँ समात्न नपर्ने।
ऋषिकेश पोखरेलको पनि
ऋषिकेश पोखरेलहरू भन्ने थुप्रै छन् हेर्नुहोस्, यहाँ 3000 मान्छेभन्दा बढी चाहिँ तपाईँको चाहिँ 3000 सहकारीले ठगेर गएको छ। तथ्यमा छ नि त। म त्यो त पात्र मात्रै नेपाली काङ्ग्रेसको पात्र मात्रै नाम लिइराखेको छु होइन। यिनलाई चाहिँ समात्न खुलियाम हिँड्न भन्ने भनेपछि कस्तो खालको राज्य सञ्चालन चलाइराखेको छ यो देशमा भन्ने कुरा प्रश्न हुन्छ नि, होइन र? त्यही रविलाई आज हो त, त्यही चाहिँ के भयो गगन थापा आज किन बोल्दैन समात भनेर?
होइन, अहिले त बोल्न थाल्नु भएको छ, अब सरकार चाहिँ हामी फेर्छौँ भन्ने तयारीमा हुनुहुन्छ।
त्यो उहाँहरूको सरकार फेल्नुहुन्छ, उल्टो पुल्टो गर्नुहुन्छ, आफू सत्तामा पुग्नुहुन्छ, त्यही गर्नुहुन्छ। हेर्नु, यिनीहरू जनताबाट चाहिँ बहिष्कृत भइसकेका मान्छेहरू हुन्, बुझ्नु भने कि होइन भने तपाईँको सरकार परिवर्तन गर्नु पनि यिनीहरूको आवश्यकता होइन। एउटै सरकारलाई चलाइरहन देऊ न, कति गर्दो रहेछ होइन।
केशवजी, यो पनि त होला नि, यसभन्दा अगाडि रवि लामिछानेलाई जसरी चितवनमा भेट्नको लागि ठुलो भिआइपीको लर्को थियो, यति बेला तपाईँहरू पनि मिडियामा बोल्नुहुन्छ तर भेट्न त जानुहुन्न, रवि लामिछानेमाथि किन पक्षपात गरिरहनु भएको छ तपाईँहरूले?
हामी खास चाहिँ एउटा कस्तो भने हामी न्यायको र सत्यताको पक्षमा वकालत गर्ने मान्छे हौँ। म जति अहिले तपाईँहरूसँग बोलिरहेको छु एक इन्च पनि झुट बोल्दिनँ। म रवि लामिछानेको पक्षधर होइन, तर जे देखाएको छु मैले त्यो बोल्नुपर्छ।
होइन,
हेर्नुहोस् यहाँ, मलाई त काङ्ग्रेस एमाले माओवादी जोसुकै आऊ, तर देशको विकास गर भन्ने मान्छे हो। समृद्ध बनाऊ देशलाई, जसरी भाषणमा तिमीले समृद्ध नेपाल, सुखी नेपाली, समृद्ध नेपाल भनेको छ नि केपी ओलीले, त्यस्तै बनाऊ भने हो नि।
त्यसो भए तपाईँ जे देख्छु प्रमाणसहित अथवा सत्य बोल्छु भन्ने एकछिनको लागि मानव तपाईँ वकिल हुनुहुन्छ, रवि लामिछाने तपाईँको नजरमा दोषी कि निर्दोषी?
अब यो जम्मै त अब मैले पुरै त के लागेको त छैन। जनरली रूपमा हेर्दाखेरि आज जनता, आम जनताले के भन्छ, रवि लामिछाने निर्दोष भयो भने यिनीहरूले फसाएका छन्, फसाएको छ भन्ने छ। र मेरो भनाइ पनि त्यही हो। हेर्नुहोस् उप्रत्यक्ष
छुट, त्यसो भए छुट्छन् कि छुट्दैन?
अब यो सरकारले त रवि लामिछानेले त मलाई जहाँसम्म लाग्छ यो केसबाट छुट्यो भने नि अरू अरू केस पनि हाल्छ उसलाई, जस्तो शालिग्राम बुढाको सैनिक केस हाल्छ हेर्नुहोस् मेरो बुझाइमा।
हो।
अब यो केसबाट उन्मुक्ति पायो भने शालिग्राम बुढा सैनिक केस यसैले मार्यो भन्ने बनाएर हालिदिन्छ, किनभने राज्य सत्ता उनीहरूको हातमा छ। अर्को ड्राइभर छतबाट चाहिँ लडेर मरेको छ, ऊ पनि उसैले मार्यो भनिदिन सक्छ हेर्नुहोस्। यावत काण्डहरू छ, उसको श्रीमती काण्ड पासमा फेरि ल्याउँछ हेर्नुहोस् यहाँ होइन। उसलाई त क्रमिक रूपमा चाहिँ तपाईँको चाहिँ आरोप लाउँदै, कहिले नागरिकताको आरोप, कहिले पासपोर्टको आरोप, कहिले श्रीमतीको आरोप लाउँदै ल्याइराखेको छ नि। तर म के भन्छु भने सत्य र तथ्यमा हामीले पोलिटिक्स गर्नुपर्छ। पोलिटिक्स गऱ्यो भन्दामा निर्मम हुनुहुन्न होइन। राज्यको सबै नागरिकहरू सम्मान हुन्, अधिकार सबैले पाउनुपर्छ, अन्याय र अत्याचार गर्नुहुन्न भन्ने।
अनि कानुन कसैलाई क्षम्य हुँदैन पनि भन्छन् नि।
कानुन क्षम्य हुँदैन, तर कानुनले चाहिँ कस्तो भने अन्धा कानुन हुन्छ भने पट्टी बाँधेको छ नि त, पट्टी बाँधेर न्याय इन्साफ गर्न पर्थ्यो। जब देशमा चाहिँ राजनीतिक दलले नियुक्ति गर्छ न्यायाधीशहरू, तब त्यसले पट्टी बाँध्नुको त्यो देखावटी मात्रै हो। किनभने नुनको सोझो त गर्नु पऱ्यो तिनले, हेर्नुहोस् यहाँ नुनको सोझो त तपाईँले पनि गर्नुहुन्छ, मैले पनि गर्छु। हेर्नुहोस् यहाँ नुनको सोझो गरिराखेको छ, उनले चाहिँ माथिबाट आदेश भएको छ यसै राख्दै उसै राख्दै, त्यही अनुसार तपाईँलाई उसलाई पक्राउ पुर्जी पनि नआइकन हेर्नु न, तपाईँले देख्नु भएको छ नेपालको कानुन फैसला भइसक्यो त पक्राउ पुर्जी गर भनेर ल्याउँछ नि त।
हो।
शुक्रबारको दिन गएर पक्राउ पुर्जी कोठाले हेर्छ, कहीँ छ यो? अन्याय भएको नि यो त।
त्यसो भए त्यति बेला उहाँ त पूर्व गृहमन्त्री भइसकेको व्यक्ति,
अनि
उहाँले त्यति बेला प्रतिकार किन गर्नु भएन त? ठिक छ, मेरो अगाडि लेख म जान्छु किन भन्नुभयो त?
यस्तो छ,
उहाँले त आफै जानुभएको जस्तो देखियो।
जानु पऱ्यो नि त, आइसकेको छ हुलबुल सहित गन गट्ठा लिएर आएको छ हेर्नुहोस् तपाईँको। अब उसले के भनेको छ भने कसो पक्राउ पुर्जी ल्याऊ भने यहीँ लेख्छु, कहीँ देख्नु भएको छ तपाईँ? फिल्डमा बसेर पक्राउ पुर्जी हेर्नु, यस्तो हास्यास्पद कुरा होइन यो।
मद्रासी फिल्ममा पनि छैन।
छ कहाँ छ यो भन्नु न, यो हुनै नसक्ने कुरो गरिरहेको होइन। गर उसलाई पक्राउ पुर्जी न्यायाधीशले दिएको कारबाही गर, तर पक्राउ पुर्जी त जिल्ला अदालतले दिनु पर्ला नि, अथवा सर्वोच्च अदालतले दिनु पर्ला नि, अनि लिएर जानु पऱ्यो नि, सर हजुरलाई पक्राउ पुर्जी आएको छ छानबिनलाई अझै जानु पऱ्यो नि, यो हो नि त तरिका होइन। छिटिन छिटिन हुँदैन, लुगा ड्रेसहरू औषधि होला के होला हुँदैन। अनामानवीय ढङ्गले चाहिँ जुन खालको रविलाई चाहिँ तपाईँको कोठाबाट पनि धरपकड गरेको छ, यो पनि तपाईँको
तर अहिलेको सरकार, अहिलेको सत्तापक्षले भनिरहेको छ यो थिति भनेको रवि लामिछाने आफैले बसालेको हो, त्यही भएर उहाँमाथि प्रयोग भएको भन्छ।
उसलाई त त्यो त कथा नि सरकार त थर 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 काम्या छ नि छैन। उसले के भने भुटानी शरणार्थी भनिदिएको थियो हेर्नुहोस् यहाँ, ओम्नी भनेको थियो, गिरिबन्धु भनेको सबै त हुन् नि। अनि यही भएको कारणले गर्दाखेरि ऊ चाहिँ तपाईँको चाहिँ अब यसलाई नै ठिक गर्यो भने त सबै चिज बन्द हुन्छ। तर एउटा कुरो के भन्छ भने सबै चिजको छानबिन हुनुपर्छ, गिरिबन्धु छानबिन हुनुपर्छ, व्हाइट बडी छानबिन हुनुपर्छ, गिरी यो चाहिँ के अरे ओम्नी सबै बुझ्नु भने के यो चाहिँ क्यान्टोनमेन्टको सबै आउनुपर्छ हेर्नु, छानबिनमा ल्याउनुपर्छ। हामीले पनि खोजेको के त भन्दा एउटा दक्ष नागरिक, दक्ष मान्छे, राष्ट्रप्रेमी मान्छे र राष्ट्रको सेवक मान्छे चाहिँ तपाईँको नेतृत्वमा पुगोस् भन्न चाहेको हो।
तर अहिले हिजो मात्रै एमाले जसरी एउटा युवा 40 वर्ष मुनिको युवाको बृहत भेला गराए। त्यति बेला उपमेयर सुनिता डंगोलले भन्नुभयो कि देश विकास गर्दै गर्दा हामीमाथि खुट्टा तानियो, हाम्रो धेरै धज्जी उडाइयो, तर हामीले देश विकासको लागि बोलेका हौँ, हामीलाई चाहिँ नराम्रो मान्यो, तपाईँहरू जस्तो व्यक्तिलाई स्टन गरे भन्छन् नि, अर्कालाई सरापेर चर्चामा आउने भन्छन् नि।
त्यो बिचरा बिचरा भने मैले उहाँलाई, किनभने एउटा जनताले मत हालेर जितेका महिला हुन्। त्यो त्यहाँको युवामा तपाईँले कति याद गर्नुभएको छ, युट्युबमा देख्नु भएको छ, न्युजहरूमा देख्नु भएको छैन, भित्र राजाको चाहिँ तपाईँको होइन टाटु हानेको छ राजा रानीको, बाहिरपट्टि एमालेको पट्टी बाँधेको छ। कसरी तिनका कति हाँसो लाग्छ भन्नु न। त्यसपछि गएर तपाईँको चाहिँ पुरा चाहिँ तपाईँको गाडी भाडा तिर्न पर्दैन, खानासाना सबै फ्री छ अरे हो, पेट्रोल सेट्रोल सबै, किनभने मेरै पनि मान्छेहरू छन् त्यहाँनिर, हेर्नुहोस् एमालेका मेरै पनि आफ्नै मान्छेहरू छन्, टोल छिमेकमा भइहाल्छन् तिनीहरू, त्यसरी कुदेर गएका छन्। अनि कसरी तिनका चाहिँ मान्छे त्यो एउटा त्यो भने दोस्रो कुरा लाजमर्दो कुरा, नेपाल सरकारमा आफै सत्तासीन मान्छेले अनि त्यहाँ चाहिँ आफ्नो चाहिँ त्यही के त शक्ति प्रदर्शन गर्छ भने यो जति हास्यास्पद कहीँ देख्नु भएको छ? यो त के भने यो चाहिँ म उड्ने मर्ने बेला चाहिँ कमिलाको प्वाख आउँछ भने जस्तै हो। हेर्नुहोस् होइन, मैले त्यो उहाँहरूलाई धेरै त भन्दिनँ, केपी ओलीसँग राष्ट्र चलाउन सक्ने हैसियतको मान्छे ऊ होइन, तैपनि के गर्नु, दुर्भाग्य हाम्रो भन्नुपर्छ। यो पीडाले हाम्रो पुस्ताले, हाम्रो यो युवा शक्तिले चाहिँ हामीले दुर्भाग्य नै भोग्न पर्यो। सबै चिज यही बेला देख्न पर्यो, भूकम्प देख्न पर्यो, कोरोना देख्न पर्यो, यस्ता यस्ता मान्छेहरू राल काट्ने देख्ने, यस्ता यस्ता प्रधानमन्त्रीहरू देख्न पर्यो। हामी त दुर्भाग्यमा हेर्नुहोस् यहाँ।
तर कलियुगमा त यही हो, तत्कालै परिणाम आउँछ भन्छन् नि।
अब कलियुगमा आइरहेको छ त छैन र, आइहाल्छ नि तपाईँको, त्यो भन्नै पर्दैन, त्यो आइरहेको छ। हेर्नुहोस् तपाईँको एकदम छिटो आउँछ यो।
तर युवाको नेतृत्व गरिरहेको र चर्चामा आइरहेका उपमेयर सुनिता डंगोलले जसरी भन्नुभयो, तपाईँले यसरी कसैलाई आरोप लगाउँदै हुनुहुन्छ भने त्यो स्टन हो भनेर उहाँले सम्बोधन गर्नुहुन्छ।
न न न, त्यो स्टोन कस्तोलाई स्टोन भन्ने भन्नु न। उसले जुन शैलीमा तपाईँको चाहिँ नगरपालिकामा चाहिँ तपाईँको कर्मचारी भित्र्यायो नि, त्यो स्टोन होइन।
त्यो त
सुन्नुहोस् न, तपाईँको कस्तो कुरो, नगरपालिकाको नगर प्रमुखले यसले भ्रष्टाचार गर्यो, यसले चाहिँ नेपालको कानुनभन्दा अर्थात् नक्सा पास भएको भन्दा बढी बिल्डिङ बनायो, यसलाई स्वीकृति दिएको भने यो गलत छ, तैँले गलत गरेर तँलाई कारबाही गर्छु भनेर उसले राखे मान्छेलाई, अनि एमालेको शक्तिमा लाने त्यहाँ त्यो जे पनि गर्ने। हामीले भनेको जोसुकै होस्, गलतलाई गलत भन्नु पऱ्यो के होइन। सुनिता त गलत गरे हो नि त त्यो त। बालेन भनेको नगर प्रमुख हो, ऊ पनि जनताले दिएर आएको मान्छे हो के उसको।
सो तपाईँ जो कर्मचारी हुनुहुन्थ्यो 400-500 हो कि 4-5 हजार जना कर्मचारीले त 3 महिनादेखि पैसा पाएका थिएन, त्यो त सुनिता डंगोलले गर्दा पाएको हो त। त्यो त हामीले त त्यो राम्रो कामको त चर्चा गरौँ न, सबै नराम्रो हुन्छ त।
यस्तो नै सुन्नु न, हो मैले यसमा के भन्छु भने जो कर्मचारीहरूले तलब पाउनु भएको थिएन उहाँकोमा मेरो सदा सहायता छ, बुझ्नु भएन कि? जुन ढङ्गले त्यही कर्मचारी किन पठायो भन्नुहोस् त? त्योभन्दा प्रदीप नेपालीको हुनुहुन्थ्यो नि त्यहाँनिर, हेर्नुहोस् राम्रो काम गर्यो, बालेनलाई सघायो भनेर साह्रै गयो नि तिनले।
हो।
जनता अन्धो छैनन् क्या हेर्नुहोस् यहाँ। अहिले त कमसेकम अर्को कर्मचारी ल्याउन भने हो, बालेनले मेरै कर्मचारी राख्छु भने होइन नि, अर्को कर्मचारी पठाइदेऊ मेरोमा भने त्यो मान्छेले गलत गरेर चाहिँ छानबिन गर भने छानबिन नगर्ने, एमाले भएपछि जे पनि हो नि। त्यस कारणले यो गलत प्रक्रियाले अगाडि बढेको छ। तपाईँलाई अहिले देख्नु भएको छ नि शिक्षक आन्दोलन, हेर्नुहोस् यिनीहरूले त त्यो त शिक्षक आन्दोलन त आफूले बनाएको रोपेका बिउहरू हो नि यो। अहिले हेर्नुहोस् त काङ्ग्रेसमा हुनेले के भन्यो भने पहिला
होइन, शिक्षकमा पछि म तपाईँलाई ल्याउँला।
हजुर
अहिले विशेष गरी रवि बालेन एक भए हुन्थ्यो भन्ने जनता छन्। 84को लागि हेर्ने हो भने कुनै समय सामाजिक सञ्जालमा जसको लोकप्रियता पाए तपाईँले भोलि 2 दिन लोकप्रियता सहित राम्रो काम गर्नु पनि तपाईँलाई राष्ट्रपतिको श्रेय दिने, त्यो शैलीमा हेर्ने हो भने रवि र बालेन एक हुनुपर्छ भन्थे, तर रवि र बालेन एक हुन सकेन।
रवि र यस्तो हुन्छ नि, उनीहरूको आफ्नो शैली हुन्छ, आफ्नो विचार हुन्छ। बालेनजी मलाई जहाँसम्म लाग्छ उहाँ पार्टी खोल्नमा तयार हुनुहुन्न, हेर्नुहोस् बुझ्नु भएन कि रविजीले पार्टी खोलिसक्नु भएको छ होइन। अब उहाँलाई चाहिँ स्थानीय तहबाटै चाहिँ माथि जानुपर्छ भन्ने उहाँको मनस्थिति छ, त्यो ठिकै छ। रविजीले राष्ट्रको निर्माण एकैचोटि गर्नुपर्छ भनिराख्नु भएको छ, त्यो पनि ठिकै छ। आफ्नो विवेक हो, यो चाहिँ लोकतन्त्रमा आइरहन्छ यो चिज।
त्यसो भए लोकतन्त्रको कुरा गर्ने, आफ्नो विवेकको कुरा गर्ने हो भने अहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जसरी नेपालीहरूलाई न्याक्ने काम गरिरहेको छ, कता कता न्युज आउन थाल्यो, अब रवि लामिछानेको छोरी पूर्व श्रीमतीलाई पनि फर्काइदिने हो कि भन्ने त्यो एउटा कल्पना गरिरहेका छन् क्या।
यस्तो हुन्छ कहिलेकाहीँ तपाईँको राज्य सञ्चालन गर्नलाई नसोचेको चिजहरू हुन्छ, घटना हुन्छ। अमेरिकाले गर्दाखेरिको अवस्थामा अब यो चाहिँ तपाईँले त्यता लानुभयो, डोनाल्ड ट्रम्पले गर्दाखेरि यो विश्वको अर्थतन्त्रदेखि लिएर सबै चिजमा उथलपुथल हुन्छ भन्ने चाहिँ मैले आकलन गरेको छु। किनकि उसको जुन हावभाव तरिका छ, हामी नेपाल मात्रै हेर्नुहोस्, तपाईँको युरोपियन कन्ट्री हेर्नु न, सबैलाई गरेको छ उसले। एउटा सनकदार मान्छे नि, एउटा बिजनेस व्यापारी मान्छे हो, होइन। व्यापारी मान्छेले त्यो उसको सोनामा के चढ्छ त्यो अनुसारले गरेको छ। त्यसमा म रवि लामिछाने श्रीमती नपर्ला भन्न सकिन्न, उनको त्यो पर्न सक्छ। यसलाई अनर्थ ठुलो रूपमा लिन पर्दैन।
त्यो सँगसँगै एउटा भावनात्मक र रगतको नाता छुट्टै हुन्छ भन्छन्। रवि लामिछानेलाई पटक पटक चोट पर्यो, पटक पटक उहाँमाथि अत्याचार भयो, उहाँको छोरीहरूले उहाँको पूर्व श्रीमती भए पनि त एउटा त हिजोको सम्बन्ध थियो नि, केही बोलिदिएको भए अझ सहज हुन्थ्यो कि भन्छन्। उहाँको छोरीहरू नेपाल आएर रवि लामिछानेको लागि केही बोलिदिने वातावरण देख्नु भएको छ? बोल्ला जस्तो लाग्छ?
अब त्यो चाहिँ त उहाँहरूको आफ्नो आत्मगत कुरा हो होइन। अब यही बोल्ला यही गर्ला भन्ने छैन। हेर्नुहोस्, अब पोजिटिभ बोल्न नि सक्छ, नेगेटिभ बोल्न नि सक्छ, यो त अहिले यस्तै भन्न सकिन्न। तैपनि कुरा के हो त भन्दाखेरि एउटा मान्छेलाई गल्ती गरेको छ भने कारवाही गर्नुपर्छ। पूर्वपक्षको यस्ता न्यायालयमा त न्याय त यति खराब छ देशको होइन, किनभने within a month, within a week, within a year सक्न पर्ने मुद्दाहरू पनि वर्षौँ लगाइदिन सक्छ, यिनको हातमा छ न्यायालय।
हो।
भनेपछि अलिकति यो न्यायालय न्याय प्रणाली नै फेर्नुपर्छ भन्ने कुरा हो मेरो चाहिँ। हेर्नुहोस् है, संशोधन गर्नुपर्छ केही तपाईँको चाहिँ यो चाहिँ के भन्छ यो चाहिँ राजनीतिक दलका नेताहरूको चाहिँ जुन आफ्नो लागि त कानुनै बनाएर हेर्नु त्यहाँ जतिचोटि प्रधानमन्त्री भए नि हुने, जतिचोटि अध्यक्ष भए नि हुने, त्यो त संविधानमा लेख्नुपर्छ। हेर्नुहोस् तपाईँ, प्रधानमन्त्री दुईचोटिभन्दा हुन नपाउने, पार्टीको अध्यक्ष दुईचोटिभन्दा हुन बनाइदिनुहोस् न, अनि सबैले चाहिँ अवसर पाउँछ नि। केपी मात्रै हो यहाँको राज गर्ने, शेरबहादुर मात्रै हो राज गर्ने, जनता त मूर्ख छन्, थाहा छ, गणेशमानले भनेका छन् होइन, जनता त तपाईँको के हो त एकदम बेडा हो यहाँका, यिनीहरू मूर्ख छन्, एकजना हाम फालेपछि सबै हाम फाल्छ भनेका छन्, त्यही भएको छ। देख्नु भएन, त्यही राजाको छाती बोकेर हालेर चाहिँ त्यही एमालेको अब यो जनतालाई कसरी मूल्याङ्कन गर्ने भन्नुहोस् न।
जनता मात्र मूर्ख देखेन, अहिले त पार्टी जो लोकप्रिय भनेका तपाईँहरू यति बेला छुट्नुपर्छ, जो निर्दोष हो कि भन्ने एउटा अड्कल गरिराख्नु भएको रवि लामिछाने पनि त मूर्ख देखे नि। गृहमन्त्री दियो भने त सरकारमा गइहाल्ने, नत्र चाहिँ बाहिर बसेर उफ्रेर कराइहाल्ने।
अब यस्तो छ क्या, तपाईँको सत्ता चाहिँ एकदमै के रहेछ भने तपाईँको निर्मम रहेछ। हेर्नुहोस् है, सत्ता भनेपछि सबैजनालाई लोभ लाग्ने, तर आजसम्म कसैले केही गरेनन् सत्तामा, केही गर्न त कसैले खोजेको थियो होला, तर यो दुई तिनवटा पार्टीले चाहिँ के पनि गरेन। हेर्नुहोस् होइन, यो आफूलाई पर्छ भनेर चाहिँ उ गरेको। गृहमन्त्री उहाँको केही कमजोरी चाहिँ देखियो, किन गृहमन्त्री मलाई नै चाहिन्छ र हाम्रो पार्टी गृहमन्त्री भए मात्रै सरकारमा जान्छु, त्यो उहाँको अलिकति चाहिँ नराम्रो छेड लागेको थियो हामीलाई पनि। उहाँले त्यतिखेर सरकारमा नगइकन अलग बसेर हामी 84लाई मात्रै हेर्छौँ भने भए आज यो दुर्दशा पनि भोग्नु पर्दैन जस्तो लाग्छ। किनभने गृहमन्त्री भइदिनु भयो, त्यसपछि भुटानी शरणार्थी काण्डदेखि सबै छानबिन गर्छु भनिदिनु भयो, फाइल खोल्छु भनिदिनु भयो, अनि सरकार हतार पत्ता ढाले, त्यो काङ्ग्रेस एमालेको ढाले, उनीहरू नै पर्थे बढी, अनि त्यसपछि अहिले त्यसको प्रतिशोधको आधारमा त्यो गरे जस्तो लाग्छ।
तर काङ्ग्रेसले हिजोको दिनमा दिएको किस्तीको प्रधानमन्त्री नखाँदा आज अपहेलनाको मुद्दा पर्यो भन्छन्।
त्यो काङ्ग्रेसले तपाईँलाई उसलाई त्यो चाहिँ मलाई त हावा जस्तो लाग्छ क्या होइन, प्रधानमन्त्री दिएको पनि छैन जस्तो लाग्छ। हेर्नुहोस्, त्यो कता कता सुन्नेमा चाहिँ त आएको मलाई दिएको थियो त भन्दैन, जहाँ जे बोल्दैन हुन्छ नि, काङ्ग्रेसले किन दिन्छ क्या उसलाई प्रधानमन्त्री, दिँदैन। त्यो त्यति ठुलो त मैले सोचेको छैन, तैपनि उहाँले चाहिँ सरकारमा गएर चाहिँ केही कमजोरी गर्नु
भनेपछि राजनीतिक भनेको सम्भावनाका खेल जे पनि हुन्छ।
जे पनि हुनसक्छ,
अन्त्यमा राजसभा अर्थात् रवि लामिछानेलाई तपाईँ जस्तो बुद्धिजीवीले केही छ सम्झाउनु पर्ने?
त्यस्तो त केही छैन। ऊ एउटा निडर मान्छे पनि हो होइन, राष्ट्रको लागि उसले गर्दाखेरि चाहिँ अलिकति केही युवाहरूमाथि भनौँ न एउटा पोलिटिसियनमा आएका पनि छन्। र हामीले के भन्छौँ भने न्यायालयको प्रति न्यायालयलाई सम्मान गर्नुपर्छ, ढिलो चाँडो न्यायालयको आउँछ, धैर्यताको बाँध टुटाउनुहुन्न, यही भन्न चाहन्छु म।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस्, धन्यवाद।